यो देवघाट बेनीको दृश्य हो। आज साउनको अन्तिम सोमबार भक्तजनहरूको निकै भिडभाड रहेको छ देवघाट बेनी सङ्गममा। हामी चाहिँ यहाँ शिवलिङ्गमा दुध चढाउनलाई निकै लामो बेलपत्र गाईको दुध चढाउन निकै लामो लाइन भएको कारणले माथि नै चढाएर आयौँ, तर यहाँ निकै भिडभाड रहेको छ। बेनी सङ्गमको यो दृश्य हो। यो चाहिँ देवघाटको बेनी सङ्गममा हो।
गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र।
उतो छ नि, उतो त्यहाँको हेरौँ न उता पहिला हो, त्यहाँ हो, त्यो बिच कलरको कुर्ता लाउने दिदीको।
आज साउनको अन्तिम सोमबार देवघाटमा निकै भिडभाड रहेको छ साथीहरू, ठेलमठेल छ।
ए निस्किने बाटो नै छैन हौ यहाँ त।
अगाडिपट्टि सिद्धेश्वर महादेवको मन्दिर छ।
यस्तो गरेर त फल पनि मिल्दैन पूजा गरे।
नघुसौँ है, कस्तो बिचमा मान्छेहरू घुसिसकेका छन्, लफडा पर्ला जस्तो छ साथीहरू।
घुसेर के पाउनु भयो? यस्तो घुसेर त पाप लाउँछ झन्। पैसा त पाप लाउँछ, पाप घुसेपछि।
यिनीहरूले के हाम्रो कुरा सुन्ने भयो पो?
आप लोग
उ त्यो पऱ्यो, बुझ्दा त बुझ्दैन। ल नेपाली यिनीहरूले हामीलाई गाली गरे भन्नु बेर होइन उल्टै।
होइन, कस्तो चप्पल के कस्तो
यहाँ यो टोली बिचमा घुसेर सानो जडा बोला जस्तो भयो।
एउटै जम्मै टोली रहेछ भाइलाई त बोला।
तपाईँहरू अब पछाडि नजानु कि त्यहीँ बस्नु, एकछिन वेट गर्नु अनि यही लाइनमा मिसिनु।
पछाडिबाट लाइन जान्छ,
एकजना तपाईँको साथी पठाउनु। तपाईँहरू 5 मिनट वेट गर्नु।
भिडभाड छ। फोटो खिचौँ न हामी एउटा दुइटा।